ए आमै,
हजुर।
ल म गएँ काममा।
ल ल हुन्छ, चाँड चाँडै आऊ है, छोटा दिन्छन्, रात नपार।
ल म गएँ है।
ल ल।
ए सुमन आइजाऊ।
जाम जाम।
ए गर्मी छ यार, नचल्न। कति घन ठोक्ने यार, हातभरि फोरै फोरा उठिसके।
जाउँ घन ठोक्न। कति काम गर्ने यार, घन ठटाउँदा ठटाउँदा हातमा ठेला परिसक्यो।
होइन यार, केही विकल्प खोजौँ यार, कति गर्नु त्यही काम एउटै काम खोजौँ न त।
खोज्नु पर्यो कि केही विकल्प। के भयो के भयो?
यार, हातमा लाग्यो यार।
खै अलि ध्यान दिएर गर्नुपर्छ काम यार।
ए सुमन सुन न यार, कति सधैँ घरको समस्या हेरेर दुःख गरेर बस्ने यार, बरु जग्गा धितो राखेर ऋण पाइन्छ कि
हो त नि समीर, मैले नि त्यही सोचिरहेको थिएँ।
ब्याङ्कतिर गएर बुझौँ अनि विदेशतिर जाउँ यार।
ठिक भनिस् यार, भोलि ब्याङ्कमा जाउँला नि त।
हेर केटा हो, सुमन र म त ऋण लिएर भए पनि विदेशतिर जाने निर्णय गरेँ, तिमीहरू पनि जाने भए हिँड क्यारे।
हो हामी त जाँदैनौँ विदेशमा।
ल ल, तिमीहरू नजाने भए नजाऊ, हामी त जाने निर्णय गर्यो है।
ल ल, तिमीहरू नजाने भए नजा, हामी त जाने निर्णय गरियो। नमस्कार सर।
नमस्कार सर। नमस्कार।
ए हजुर नमस्ते नमस्ते। के थियो होला तपाईँहरूलाई, के सेवा गरौँ?
ब्याङ्कमा जग्गा धितो राखेर ऋण पाइन्छ कि भनेर आएका सर।
नेपालका जल्दा बल्दा युवाहरू नविदेशिएकै राम्रो हुन्थ्यो। ठिकै छ, हुन्छ। डकुमेन्ट केही ल्याउनु भएको छ भने दिनुहोस्।
हस् सर।
हामीसँग भएको डकुमेन्ट यही हो सर, यसो हेरिदिनुहोस् त।
डकुमेन्ट चाहिँ पुर्याएरै ल्याउनु भएको रहेछ। ठिक छ। तपाईँको आम्दानीको स्रोत जग्गा हेर्दाखेरि अहिले दिन मिल्ने देखिन्छ। तपाईँलाई फर्दर प्रोसेसको लागि हामी कल गर्छौँ ब्याङ्कबाट। तपाईँ आवश्यक परेको अरू डकुमेन्टहरू पनि लिएर आउनुहोला, हामी फोन गर्छौँ तपाईँहरूलाई।
हुन्छ सर, हजुरको यो सहयोग
हस् सर, धन्यवाद सर, हजुरको यो सहयोगले नै हामीलाई केही हुन्छ कि।
हुन्छ सर, अहिले हामी लाग्छौँ है।
हस् हस् हस्।
हामी लाग्छौँ सर है, धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद सर।
काम गरेर पनि खासै उँभो लागिएला जस्तो मानिनँ मैले यहाँ। बिहान बेलुका छाक टार्नै गाह्रो भयो। समीरले र मैले त विदेश जाने निर्णय गरेँ भयो।
के रे विदेश जाने रे? के भन्दै हुनुहुन्छ हजुर? विदेशमा पैसाको रुख छ र?
पिर नगर न, तिमीलाई आमालाई सुख दिनलाई त जान्छु भनेको, यहाँकोले पुगेन त के हार्ने त?
साँझ बिहान छाक टरेकै छ त, केलाई जानु पर्यो विदेश?
छाक टरेर मात्रै घर चल्छ र? चाडबाड आउँछ, के के हुन्छ, बस्ने माहौलै भएन।
उहाँ गएर कमाइन्छ भन्ने पनि त छैन नि।
घरको दुःख देख्न नपरे कमाएर खुत्रु खुत्रु पठाउन पाए यताभन्दा अलि धेरै कमाइन्छ कि उतातिर नि, त्यही सोचेर जान लागेको।
आमाको अवस्था पनि त्यस्तै छ, म पनि कसरी सक्छु र एक्लै घर सम्हाल्न? हजुर हुँदा पो राम्रो ठिक भएको थियो र अब मैले व्यवहार म कसरी सम्हाल्न सक्छु?
समीरे बुढी छ, आमा हुनुहुन्छ, गाउँले छरछिमेकी हुन्छन्, 2-4 वर्षको कुरा त हो नि, जिन्दगीभर उतै कटाएर आउने हो र?
अब हजुर गएपछि आउने कहिले हो कहिले हो।
पिर नगर, आमा नि बुढी हुँदै जानुभएको छ, स्वास्थ्यले पनि धोका दिन सक्छ। मान्छेको शरीर हो, के हुन्छ, झ्याप्पै भोलि थला परिन् बुढी आमै भनी पैसो कताबाट जुगाड गर्ने, ठुलै रकम खर्च हुने जस्तो भयो भने कसरी कसले उ गर्छ। त्यही भएर विदेश जाने सोच गराएर आइयो।
के अरे के अरे के अरे विदेश जाने अरे, कसले उल्का लगाइदियो फेरि? विदेश जाने भाउ त कसले भाउ त लायो?
समीरेर म जाने, समीरेर म जाने कुरो भइभ्यायो आमा।
ए बाउ, विदेशमा पनि त्यसै कसैले दिन्न, जहाँ पनि काम गर्नै पर्छ, नगरिकन खान कहीँ पाइँदैन।
अब जान पर्यो, यहाँ नि दुःखै छ, वहाँ गएर विदेशको ठाउँमा अलि धेरै कमाइएला यहाँभन्दा।
दुःख जहाँ पनि दुःखै हो, दुःख नगरी कहीँ पनि छैन।
बिरामी हुँदाखेरि छोरोले पैसा पठायो भनेर उपचार गर्न पाइन्थ्यो, अलि बाँच्नुहुन्थ्यो कि भनेर हो, घरकै दुःख देखेर हो।
उहाँ पनि काम गर्नै पर्छ, त्यसै पैसा कसैले दिन्न।
जानै पर्यो आमा, जाने।
काम गर्न त गर्नु, यहीँ गरे पनि कामै गर्नु, उहाँ गए पनि कामै गर्नु।
यहाँको कमाइले नपुग्ला झैँ माने आमा, साह्रै गाह्रो भयो। जसरी नि जाने हो विदेश त।
अब मैले के भन्छु र, जानी जो भनेर भन्छन्। अब मैले यहीँ दुःख सुख यहीँ गर भन्थेँ कि
समीर र म ब्याङ्क कहाँ गइएको थियो, अलिअलि यहाँ भएको झिटी झाम्टो धितो राख्यो भने पैसा पाइन्छ भन्ने कुरो गरेका थिएँ। यही राखेर भए नि जाने त होला नि, अरू छँदै छैन।
आफूले भने जस्तो यहाँ धितो राखेर गएर उहाँ काम पाइन्छ कि पाइन्न कि कस्तो पाइन्छ के गर्छ, विदेश गएर पक्कै कमाइन्छ भने के ग्यारेन्टी छ र?
एक्लै भए त पिर गर्न नि ठिक थियो आमा। समीरे पनि जाने हो, म एक्लै जाने हो र?
ऊ पनि उही त हो नि।
के भनौँ र, जाने हो। समीरेसँग कुरो भइरहेको छ, सबै मिलाइ भ्याछौँ, हजुरले पिर नगर्नुहोस्, हामी जान्छौँ, कमाएर आउँछौँ।
मैले भन्ने धर्म हो कि गए गया जा हो, जे जे गर्ने गर, मैले के भन्छु र मैले।
ल आमा जानु पर्यो, तयार भएर आएँ म त।
ल बुहारीले पनि पानी ल्याइन्, ठिक्क हिँड्ने बेला सायद भोलि गाउरी सायद पर्छ भन्छन्। ल बाबु, तिमीलाई विदेशको नसाले छोयो, गाउँघरमा बस्न काम गर्न तिमीलाई मन लागेन, ठिकै छ, जाऊ, राम्रो गरी जाऊ, शरीरको ख्याल गर, बेला बेलामा फोन गर, सबै थोक राम्रो जाति बढी होस्, तिमीले सोचेभन्दा बढी चाहिँ आम्दानी होस्, कमाइ होस्। अब अर्थ त मैले के भन्छु र, राम्रो गरी जाऊ, राम्रो गरी आऊ। हिँड्ने बेला दही खाएर गए साइड पर्छ भन्छन्, राम्रो गरी जाऊ बाबु, राम्रो गरी आऊ।
ल आमा जान्छु, राम्रोसँग बस्नुहोस्, तिमीले नि आमाको नि ख्याल गर, तल समिरेको बुढीको पनि ख्याल गर। लागे म हामीलाई नै सुख होला भनेरै जानु लागेको हो, पिर नगरी बस्नुहोस् है त। ल लागे म।
हस्।
ए समिरे निस्के छैन सधैँ, म त तयार भएर आइसकेँ त।
म आउँदैछु।
ल ल झर छिटो।
अनु, ल म रेडी भएँ।
राम्रोसँग जानु, पुगेर फोन गर्नु मलाई, आफ्नो ख्याल राख्नु।
ल ल म पुगेपछि फोन गर्छु। एक्लै छौ, समाजले फेरि नराम्रो दृष्टिले हेर्ला, आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु। केही पऱ्यो भने मैले सुमनको घर परिवारलाई भनेको छु, गाह्रो साह्रो पऱ्यो भने उहाँहरूलाई सम्झिनु है। म लागेँ ल, बाई।
बाई।
होला नि, केही त कमाउनु पठाउने त हो नि होइन?
काम गर्ने, कमाउने, पठाउने।
ए ल, बस पनि आयो यार।
ठ्याक्कै बस पनि आयो।
उही सरू सधैँभरि घाँस काटेर नि के गर्ने हो, बरु जामिन सहरतिर बुढालाई फोन गरेर भन्।
छ्या अनु जान्न म त सहरतिर, दुःख सुख बरु म गाउँमै गर्छु। सहरतिर गएर नि कति मान्छे बिग्रेका छन् के रे।
गाउँमा पनि कति गोबर सोर्दै बसिस् र घाँस काट्दै कति बस्छस् र, हिँड्न सहरतिर गएर बसौँ।
नाइ म त बरु केही गरेर बस्छु, गाउँमै म त जाँदिनँ।
बसे बस, म त सहरतिर गएर मोडलिङ हुने हो।
ल ल तिम्रो विचार भए तिमी आफै जाऊ, म त जाँदिनँ, यहीँ बस्ने हो।
यहाँ गाउँमा बसेर नि के नै फाइदा छ र, सहरतिर हिँड हेर त कति रमाइलो छ। गाउँमा त गोबर सोर्यो घाँस काट्यो।
नाइ म त जाँदिनँ, बुढाले उहाँ कति दिन रात भनेर पसिना बगाएर कमाउनु भएको छ, त्यसै उडाउन पनि त भएन नि।
अँ उनीहरूले कति रमाइलो गरेर बसे होला नि उहाँ।
अँ अर्काको ठाउँमा रमाइलो गरेर जाने हो र काम गर्न जाने हो नि।
उनीहरू कति रमाइलो गरेर बस्छन्, त मात्रै कति गोबर र घाँस काट्दै बस्छस् र।
कति गरिबाको काम पनि कति गर्नु हो, घरतिर के गरे फोन गर्नुपर्ने। अय्यो।
खै फोन आएछ, विदेशबाट पो रहेछ।
हेलो
हेलो,
अनु, के छ, सन्चै छौ?
खै के सन्चो भन्नु के बिसन्चो भन्नु, म त सक्दिनँ गाउँमा काम गरेर, बरु म त सहरतिर गएर केही गरेर बस्छु।
सहर जान्छु? किन जानु पर्यो सहर? परेको छैन, गाउँमै बस।
ह्या म त जाने हो सहरतिरै, केही गरेर बस्छु, सक्दिनँ म गाउँमा बस्न।
बस्न सक्दिनँ?
अह।
सबै बसेर भएछ, तिमीलाई फेरि के को सहर जानु पर्यो? ल ल, अब जान्छु नै भन्छौ भने, आफू जिद्दी गर्छौ भने म के भनौँ त? राम्रोसँग गए। ल ल बाई, ल बाई।
कहाँ गएको होला त नभने?
हेलो,
होइन, कहाँ हो? के को हल्ली खल्ली हो यत्रो?
म साथीको बर्थडेमा छु, अलि पछि फोन गर्नु न मलाई।
कति फोनमा बिजी हो के?
साथीको बर्थडे पार्टी? ओहो, तिम्रा पनि कति छन् साथी, हेर न फोन काटेको फेरि।
ओ बाबु कतिखेर आइपुग्यौ?
आमा खै भर्खरै
बात के माने
भर्खर आएको आमा, गर्मी रहेछ एकदमै।
सन्चै आयो के अरे?
हजुर आमा।
ल ठिकै छ।
हेलो, अँ म सन्चै छु। साँझ भेट्ने ल, त्यही पहिलेकै ठाउँमा।
ए अनु, के हो तिम्रो पारा भनेको? जति बेला पनि फोनमा बोल्या छ बोल्या छ, होइन? यसरी फोन कसको आउँछ तिमीलाई? मसँग बोल्ने फुर्सदै छैन मान्छेलाई।
ल हुन्छ।
ए अनु, कोसँग बोल्दैछौ? जति बेला पनि फोन, कसको फोन आउँछ यति धेरै? मसँग बोल्ने तिमीलाई टाइमै छैन। हेर हेर के लगाएर बसेको होला। गाउँमा आउँदा कस्ती थिए, सहर आएर हावापानी छोरा।
होइन, तिमीलाई मैले जे लगाए पनि जे गरे पनि जोसँग बोले पनि तिमीलाई के मतलब?
होइन, म कति सम्झाउँ तँलाई, जति भने नि नहुने। के भन्छ अरे?
छ तिमीहरूसँग बस्नु पनि छैन मलाई, मेरो जिन्दगी म जसरी पनि जिउन सक्छु।
यतिसम्म मैले कमाएर राखेको खै कहाँ राखिस्? अरे शिव, कस्तासँग बिहे गरिएछ। अब यस्तो मुख लिएर म कसरी गाउँ जाउँ? कस्तो दिनमा बिहे गरिएछ।
समीर त यहाँ कहिले आइस?
ए सुमन, म हिजो आएको यार।
के छ अनि खबरै नगरिकन आइस त?
कसरी खबर गरौँ यार, सबै कसैसँग भेट्ने मन पनि छैन, आफ्नै टेन्सन छ, त्यसैले टोलाएर बसेको यार।
अनि खै त भाउजू
के भनौँ यार उसको बारेमा, उसैले त मलाई बर्बाद बनाएर गई। कति धेरै विश्वास गरेर कमाएको सम्पूर्ण सम्पत्ति उसैको नाममा पठाएँ, आज उसले मलाई घर न घाटको बनाएर गई।
के भन्दैछस् त यो? अनि भाउजू त्यस्तो हुनुहुन्थ्यो जस्तो त लाग्थेन मलाई।
मलाई पनि त्यस्तै लाग्थ्यो, के गर्नु, सहर पठाएँ विश्वास गरेर, साथी भाइको सङ्गतले बिगारेछ क्यारे।
पिर चिन्ता नगर, हामी पहिले पनि सुख दुःख गरेर हुर्किँदै आएका हौँ, म छु नि,
तेरै त भरोसा थियो यार, त्यसैले त म फेरि गाउँ फर्केर आएँ।
चिन्ता नगर। अब त मसँगै हुन्छस्, जे गर्छस् मसँगै सहकार्य गरेर गर्छस्, म छु, ढुक्क भ। यहाँ धेरै चिन्तित भएर यसरी मनमा कुराहरू खेलाएर बसिराख्न भन्दा बरु जाउँ हिँड, हाम्रै घरतिर जाऊँ। आमा श्रीमती पनि तँलाई देखेर खुसी हुनुहुन्छ, जाम हिँड, जाम
कसरी जानु यार, यो जाने नै हो र?
जाउँ हिँड, एकान्तमा यसरी मनमा कुरा
बुहारी सबैजना सन्चै हुनुहुन्छ होला के अरे?
सन्चै हुनुहुन्छ।